दर्शकबिन नमस्कार, सोताङ अनलाइन टिभीमा म चन्द्र सोताङ। अहिले भर्खरै यहाँनिर धरान छाता चोक स्थित दर्दनाक कार एक्सिडेन्ट भएको छ र यो एक्सिडेन्टको खास कारण के हो र कसरी भएको हो अहिले केही रिपोर्ट त आएको छैन र यो अत्यन्तै डरलाग्दो यहाँनिर दुर्घटना भएको छ। मानव क्षति भयो कि भएन त्यो थाहा भएन, तर यहाँनिर भर्खरै डेन्जर डरलाग्दो यो गाडी चाहिँ घरभित्र पसेको अवस्था छ र यो गाडीको नम्बर चाहिँ बा 5 ख 6088 रहेछ र यो के कारणले र कसरी यो यस्तो भयो भन्ने कुरा चाहिँ अब अहिले थाहा भएको छैन।
यो चाहिँ करिब करिब राति 1:15 बजीको घटना पर्यो। यो काठमाडौँबाट चाहिँ खाँदबारी आएको गाडी, काठमाडौँबाट खाँदबारी आउने क्रममा चाहिँ यो गाडीको जति पनि पेसेन्जर थियो, पेसेन्जरमा दुईजना पेसेन्जर चाहिँ भान्चोकदेखि तलतिर झारेको भन्ने बुझियो त्यहाँको पेसेन्जरले भनेको भित्रको। त्यहाँदेखि आएपछि ड्राइभर निदाएको नै भान हुन्छ यो हेर्दाखेरि। अनि निदाएर चाहिँ गाडी अचानक दुर्घटना भएको, यो घटना भएको।
क्षति चाहिँ के के भयो?
क्षति त अब घर यो सिँगै अब ड्यामेजै बनाइदिइहाल्यो। त्यहाँ सानो एउटा कस्मेटिक दोकान थियो भाउजूको, त्यो पनि नाश भयो, सोकेसहरू सबै। अब उता पनि कोठामा टेम्पू राखेको थियो, टेम्पू पनि टक्कर परेको छ, पानीको पाइपहरू गएको छ। मानवीय क्षति भएन।
अहिले यो गाडीवालाहरू सम्पर्कमा आएको छ कि छैन?
गाडीवाला चाहिँ सम्पर्क आएको छैन, तर पुर्जीलाई चाहिँ पक्रेर चाहिँ इलाकालाई वडा प्रहरी कार्यालयलाई राति नै जिम्मा दिएको थियौँ र यात्रीहरू पनि आफ्नो गन्तव्यमा प्रहरीहरूकै रोबरमा राखेर उहाँहरूले द्वारा नै पठाइयो यात्रीहरू सबैलाई सकुशलै।
तपाईँ घरधनी भएको हिसाबले के भन्नुहुन्छ तपाईँ यो दुर्घटनालाई?
घरधनी भएको हिसाबले त अब मानवीय क्षति भएन सबैभन्दा ठुलो कुरो। अब भौतिक संरचना बिग्रेको छ, अब यसलाई कुन तरिकाले बनाएर हामीलाई एउटा घर भनेको घरै हुन्छ, अब चाहे त्यो सानो होस् चाहे त्यो ठुलो होस् होइन। अब हामीलाई यो घर बनाउनुको लागि क्षतिपूर्ति दिनु पर्यो।
हवस्, धन्यवाद।
धन्यवाद। के के माग्नु?
र अत्यन्तै दर्दनाक ढङ्गले यो एक्सिडेन्ट भएको छ र यहाँ भर्खरै रिपोर्टिङको क्रममा यहाँ घरधनीले भनेअनुसार चाहिँ ड्राइभर निदाएको थियो भन्ने बुझिन्छ र यो अत्यन्तै डेन्जर रहेको छ, तर मानव क्षति चाहिँ भएन भन्ने कुरा बुझियो। दुईजना थियो अरे है। यो भित्रको अवस्था यस्तो छ, निकै डेन्जर अवस्थामा छ र ड्राइभर निदाएको अवस्थामा थियो भन्ने बुझिन्छ। र यहाँनिर कस्मेटिक दोकान पनि थियो अरे, भित्र अटो पनि घरभित्र राखेको थियो अरे, यहाँनिर अटोलाई पनि फुकाएको छ अरे, यहाँनिर नष्ट भएको छ अरे भन्ने कुरो बुझिएको छ। र यो चाहिँ घरभित्रै पसेको रहेछ। ए हो रहेछ, अटो भित्र अटो रहेछ, अटो रहेछ भित्र है, भित्र अटो रहेछ। त अटो पनि उतै खाँदेर उतै लेप्चाइदिएछ है। र यो अब घरधनीले भर्खर रिपोर्टिङ गर्ने क्रममा क्षतिपूर्ति चाहिन्छ भन्ने कुराहरू भयो, हुन पनि हो। आज कति चाहिँ ड्राइभरको लापरवाही पनि छ र कतिको चाहिँ यहाँनिर सबै कुराहरू यहाँनिर कमी कमजोरी रहेको देखिन्छ। र यहाँ स्थानीय र यहाँ अहिले उपस्थित जनताहरूले ड्राइभरको लापरवाही हो भन्ने भनाइहरू आइरहेको छ। र यो छाता चोक स्थित, छाता चोक अलिकति ठिक माथिल्लोपट्टि काठको दुई तले घर छ र अब धन्न मानव क्षति भएन छ, घर चाहिँ अब ध्वस्तै बनाएको अवस्था रहेछ। त्यसो भएकोले गर्दाखेरि अब यो अवस्था निकै नै गम्भीर रहेको छ।
खाँदबारी गाडी हो त्यो।
त्यसैले यहाँनिर हाम्रो प्रहरीहरू पनि रहेको छ र प्रहरी र घर धनी बिच केही कुराहरू भइरहेको छ।
त्यो गाडी मालिकलाई चाहिँ बोलाउनु पऱ्यो क्या। अब गाडी मालिकलाई बोलाउनु पऱ्यो।
घर मालिक र यहाँनिर हाम्रो प्रहरी बिच यहाँ स्थानीय तहमा
अब हामी पनि व्यवसाय गाडीमा हिँडेकै हो होइन, हामी पनि गाडी व्यवसायमा हिँडेको, अब गाडी निकाल्छु भनेर भएन नि त। एउटा चक्कु खोजेर हुँदैन हेर्नुहोस्, किनभने उहाँसँग कुरा गर्नु पऱ्यो, बहस गर्नु पऱ्यो, कसरी के गर्नु पर्ने हो।
अब कसरी यो गाडी निकाल्ने हो? गाडी निस्किने अवस्था छैन। गाडीलाई चाहिँ अहिले घरले थिचेर राखेको अवस्था छ, किनभने त्यहाँको चाहिँ खम्बा नै भाँचेर भित्र प्रवेश गरेको कारणले गर्दाखेरि बारदली झरेको हामीले प्रत्यक्ष देख्न सक्छौँ।
सब त बसिरहेको
र कसो गर्ने भन्ने सन्दर्भमा अहिले इलाका प्रहरी कार्यालयबाट
गाडी त्यो अहिले नै उनीहरूको पट्टिको एकजना मान्छेलाई बोलाउनु पऱ्यो, जिम्मेवारी व्यक्तिलाई। जिम्मेवारी व्यक्तिलाई बोलाएपछि घर धनी हामी र उसको कुरा मिलाउनु पऱ्यो, क्षतिपूर्ति लिनु पऱ्यो।
अब यो जुन दुर्घटना त भयो, अब यसको क्षति कम हुने तरिकाबाट सर्वसुलभ ढङ्गबाट सजिलो तरिकाबाट यो गाडीलाई निकाल्नु पर्ने भयो होइन। यसको अब कस्तो के कस्तो पहल भइरहेछ?
यसको खै उहाँ आउनु भइरहेछ अहिले, उहाँ हाम्रा वडा प्रहरी कार्यालयबाट
छवि
हजुर
छविलाल भण्डारी भेना नै हो होइन, सबैको भेना, हामीहरूको भेना
भण्डारीज्यू आउनुभएको छ।
हजुर।
होइन। र उहाँले चाहिँ के भन्नुहुन्छ, गाडी एउटा मुचुल्का लेखेर गाडीलाई निकाल्ने भनेको छ। त्यो मुचुल्का निकाल्दाखेरि चाहिँ म चाहिँ के भन्न चाहन्छु, गाडी साउ अथवा गाडी साउले दिएको अधिकार प्रयोजन गरेको कुनै एकजना व्यक्तिलाई राखेर उहाँसँग वार्तालाप गरेर छलफल गरेर यसको निकास निकालेर अनि त्यसपछि गाडी निकालेर त्यसलाई टेवा दिएर यसको क्षतिपूर्ति हरण गराएर उहाँहरू लानु पर्यो।
दुई पक्ष।
हामीलाई हेलो छ
भनेपछि गाडीमा पनि क्षति पुगेको छ, घरमा पनि क्षति पुगेको छ। अब गाडी निकाल्दा घर पनि बचोस् भर्सको होइन, बढी क्षति नपुगोस्, गाडीमा पनि बढी क्षति नपुगोस् भन्ने ढङ्गबाट काम गरिरहेको छ।
जान्छ नपुगोस् र क्षतिपूर्ति चाहिँ माग पुरा भएर लिएर जानु पर्यो।
हजुर।
किन घर भनेको चाहे सानो होस् चाहे ठुलो होस्, चाहे महल होस् चाहे झुपडी होस्, घर भनेको घर हो।
भनेपछि यो गाडी त्यतिखेर मात्रै निकाल्ने, जतिखेर चाहिँ घर धनी र त्यो गाडीवालाहरू बिचमा चाहिँ अब एउटा समन्वय समझदारी हुन्छ, त्यतिखेर मात्रै गाडी निकाल्ने।
समझदारी हो, हो त्यो भेनाले त्यही गर्नुपर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। र यहाँ दुई पक्ष बसेर प्रशासनको रहबरमा अब यसलाई यो गाडीलाई पनि निकाल्ने र यो घरको पनि अवस्थालाई केही फलामको खाँबो लाएर यसलाई चाहिँ अब गाडीलाई निकालेर लाने भन्ने छ। र यहाँ घर मालिक र गाडी मालिक दुई पक्ष र प्रशासन मिलेर यसलाई मिलाउने क्रममा गइरहेको पनि यहाँहरूलाई मैले जानकारी दिन चाहेँ। र यो अत्यन्तै दर्दनाक र अत्यन्तै यो डेन्जर अवस्थामा हामीले यो चाहिँ देखिरहेका छौँ। र मैले यो अनलाइन यो सोताङ अनलाइन टिभीबाट यहाँहरूलाई जस्ताको जस्तै प्रसारण गरेको छु। यहाँहरूले हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद।